तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
Condition थियो। तैपनि जीवनलाई जहाँसम्म लम्ब्याउन सकिन्छ त्यहीसम्म लैजाउँ जीवन, होइन? जीवन त आएर सबैको अनिश्चित छ। जन्मदाखेरि नै कोखमै छँदाखेरि मृत्यु निश्चित भएर आएको हुन्छ मान्छेको।
हजुर
तैपनि जीवनलाई जहाँसम्म लान सक्छ त्योलाई चाहिँ आफू आफ्नै हिम्मतले लानुपर्छ भन्ने उद्देश्यले मैले सब हरेक किसिमको चाहिँ ब्यालेन्स डाइट गरेर। आर्थिक अवस्था यही हो, घरको अवस्था यही छ, देखिहाल्नुभयो तपाईँले, घरहरू पनि देखिहाल्नु भएको छ, होइन?
हजुर
अब सुरुमा बुवा आमाले जेनतेन दुःख सुख गरेर गर्नुभयो, होइन? अब जे जस्तो थियो त्यतिखेर भएको अलिअलि जग्गा सग्गा 2-3 कट्ठा जग्गाहरू पनि त्यतिखेर पनि बेचिया हो। 52देखि 56 तकको हाराहारीमा पनि अलिअलि जग्गा जमिन बेचेर अब चितवनको ठाउँमा भर्खर आएर इस्टाब्लिस भएको बेलामा अब आएर अलिअलि 3 कट्ठा जति जग्गा बेचेर त्यतिखेर पनि उपचार गरे हो। विशेषसँग त्यस्तो ब्यालेन्स ठ्याक्कै छैन तपाईँको। अब सबै डायलिसिसमै सक्यो भनौँ न। डायलिसिस नगऱ्यो भने म आज अथवा भोलि जहिले पनि मृत्युवरण हुन्छ मेरो, कुन दिन मेरो अन्तिम दिन हो त्यो थाहा हुँदैन।
हजुर।
डायलिसिस गर्नै पर्यो, अहिले बच्नको लागि नै गर्नु पर्यो। अब भोलि बाँच्नको लागि फेरि प्रत्यारोपण गर्नु पर्यो। डायलिसिस गर्दा गर्दै मेरो भाँजो सकि नै सक्यो, होइन? अब प्रत्यारोपणको लागि यही तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले केही सहयोग गर्नुभएको छ, व्यवसायीहरूले सहयोग गर्नुभएको, कोही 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 सहयोग गर्नलाई इच्छुक हुनुहुन्छ, कोही सहयोग गर्ने तर्खरमा हुनुहुन्छ, होइन? त्यसको परिवर्तनको लागि पनि यो गरेँ। अब पत्रकारिता पेसाको हिसाबले पनि मैले सम्पूर्णको लागि, म जस्तै दुःखी गरिबहरूको लागि मैले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरेँ, होइन? अब यो गाउँठाउँ मध्येमा अथवा चिनिने व्यक्तिहरूमध्येमा म पनि अब सहयोगी भावना भएकै एउटा सहयोगी हिसाबको व्यक्ति नै हो। मलाई पनि अब यस्तै हिसाबले जसरी मैले सबैलाई हिजो सहयोग गरेको थिएँ, थोरै थोरै गरेर नै धेरै हुने हो। त्यो अब त्यस्तो खानपिन यताउति त्यस्तो सबै हिसाबमा रमाइलोमा मेरो जिन्दगी कहिले पनि बित्दैन, लगभग दुःख कष्ट घरमै मेरो जिन्दगी बित्यो, होइन? अब बाँकी यो आधी त नभनौँ, जस 30 वर्ष जति आधी लगभगको जिन्दगी, अब यति जिन्दगी मेरो भयो। अब अलिकति उमेर पनि छ, शरीरमा अरू रोगको पनि सङ्क्रमण नभएको कारणले गर्दाखेरि डाक्टरको सल्लाह नै ट्रान्सप्लान्ट गर्दा राम्रो हुन्छ भन्ने हिसाबले।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर फिल्मी पार्टी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई यतिखेर चाहिँ क्यामेरामा साथ दिनुभएको छ सागर ढुङ्गानाले, म गोपाल विश्वकर्मा तपाईँको माझमा छु। हामी विभिन्न सामाजिक क्रियाकलापहरू, गतिविधिहरूलाई निहाल्ने गर्छौँ र चर्चित व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र विभिन्न सेलिब्रेटीहरूसँग पनि रहेर कुराकानी गर्छौँ र समाजमा रहेका विभिन्न भनौँ न कुराहरूलाई पनि हामी ओकेल्ने गर्छौँ यो कार्यक्रममा। र आज पनि हामी त्यस्तै किसिमका एकजना व्यक्तिसँग रहेर कुराकानी गर्छौँ र सहयोगका हातहरू पनि हामीले अगाडि बढाउनको निम्ति आम दर्शकहरूलाई त्यति नै प्रयत्नशील गराउने गर्छौँ र अग्रसित गराउने गर्छौँ र विभिन्न सामाजिक गतिविधिहरूलाई निहाल्ने गर्छौँ। त्यो तपाईँलाई थाहा छ। र यो अनलाइन टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शकवृन्दहरू जो हामीलाई फलो गर्नुहुन्छ उहाँलाई यो किसिमका कुराहरू थाहा छ। र आज पनि म त्यस्तै एकजना व्यक्तिसँग रहेर कुराकानी गर्छु। उहाँको निवासमै हामी उपस्थित भएका छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छु, पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 मा रहेको यो ठाउँमा हामी रहेका छौँ र पिप्ले भन्छन् यसलाई चाहिँ, यो ठाउँमा रहेका छौँ। र यतिखेर चाहिँ हामीसँग चाहिँ विश्वनाथ गौतम हुनुहुन्छ, जो चाहिँ विगत लामो समयदेखिबाट मृगौला रोगी हुनुहुन्छ। दुवै किडनी उहाँको फेल भइसकेको छ र चाहिँ अब प्रत्यारोपण गर्ने तर्खरमा हुनुहुन्छ। लामो समयदेखिबाट उहाँले चाहिँ उपचार गराउँदै गर्दाखेरि अब चाहिँ उपचार मात्रै गराएर हुँदैन, यसलाई चाहिँ किडनी प्रत्यारोपण पनि गराउनुपर्छ भन्ने किसिमको डाक्टरको सुझाव रहिसके पछाडि उहाँ अहिले पछिल्लो समयमा आर्थिक चपेटामा पनि पर्नु भएको छ र ठुलो मोटो रकम लाग्छ र त्यो रकम चाहिँ कसरी जुटाउने भन्ने तर्खरमा पनि उहाँ चाहिँ अलिक पीडित हुनुहुन्छ र आर्थिक अभाव पनि ज्यादै कमजोर छ। उहाँसँग रहेर म कुराकानी गर्छु। विश्वनाथजीलाई यहाँलाई स्वागत छ।
हजुर, filmyparty.com लगायत यस अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
सन्चै छ त म भन्दिनँ, तपाईँ आफै होइन अस्वस्थ हुनुहुन्छ र यतिखेर चाहिँ मैले आम दर्शकमाझ चाहिँ भन्दै गर्दाखेरि तपाईँको विषयमा अझै भन्न बाँकी, उहाँ चाहिँ लामो समयदेखि चाहिँ पत्रकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न अनलाइन न्युजहरूलाई पनि लेख्नुहुन्छ र अनलाइन टेलिभिजनदेखि लिएर चाहिँ उहाँले चितवनकै एउटा टेलिभिजनमा पनि उहाँ रिपोर्टिङ गर्नुहुन्छ, पूर्वी चितवनलाई विशेष त निहाल्नुहुन्छ। कति समय भयो तपाईँको यो मृगौलाको समस्या देखेको?
मेरो यो रोगको सङ्क्रमण भएको चाहिँ लगभग सानो बच्चैदेखि नै हो। लगभग 52 सालदेखि मलाई यो रोगको सङ्क्रमण भएको। अनि यसको यो अलिकता थोरै जटिल रूपमा भनौँ, अब जति सीमाभन्दा अलिकता नाग्दै गएको भनेको चाहिँ अलि त्यो
ल ल कन्टिन्यू ल।
मेरो यो जटिल समस्या भनेको चाहिँ अलिकता थोरै आफ्नो क्राइटेरिया, किडनीको क्राइटेरिया नागेको भनेको चाहिँ लगभग 56 सालदेखि हो होइन।
हजुर।
56 सालदेखि यो मेरो अलिकता थोरै बढ्दै गएको, तैपनि अब कन्ट्रोलमा थियो। डक्टरको सल्लाह अनुसार प्रत्येक महिना फलोअप गर्ने अनि ब्यालेन्स डाइटहरू, मुखहरू बार्ने, रेगुलर फलोअप गर्ने, दबाई खाने। मैले यत्रो 23 वर्ष दबाई नै खाएर बसिरहेको थिएँ। अनि अब अहिलेको यो अवस्थामा आइसकेपछि 72 सालबाट चाहिँ झन् जटिल भयो। 72 सालमा पनि एकचोटि ट्रान्सप्लान्ट गर्ने चाहिँ डक्टरको सल्लाह थियो।
ए
अनि त्यतिखेर पनि हामी अलिकति थोरै प्रोसेस लगाएको थियौँ। त्यतिखेर पनि आर्थिक अभाव जस्तो भयो। अनि जहिलेसम्म चल्छ यो किडनीले चल्न दिनुहोस्, अनि त्यसपछि तपाईँ तयारी आर्थिक रूपमा पनि तयारी हुनुहोस्, अनि एउटा डोनर भनौँ अङ्गदान गर्ने व्यक्ति पनि तयारी, तपाईँले तयारी गरेर राख्नुहोस्, अनि प्रत्यारोपण गर्छौँ भन्ने चाहिँ एउटा टिचिङको डक्टरहरूको एउटा टिमको सल्लाह भयो।
हजुर हजुर।
त्यही बमोजिम चाहिँ म यहाँसम्म आइपुगेको हो होइन। अब यो बिचमा थोरै रिकभर पनि भयो 72 सालमा होइन।
हजुर
रेगुलर फलोअप गर्दै जाँदाखेरि रिकभर पनि भयो। अब अहिले चाहिँ त्यस्तो गर्ने सम्भावना, दबाईबाट कुनै पनि सम्भावना रहेन। अब यसको अन्तिम विकल्प भनेको एउटा डायलिसिस, जुन चाहिँ तपाईँको आजीवन गर्नुपर्छ बाँचुन्जेल, हप्ताको 2 चोटिदेखि 3 चोटि गर्नुपर्छ।
हजुर।
रगत सफा गर्ने, शरीरमा भएको
यो रगत सफा गर्ने जुन डायलिसिस गर्ने कुराहरू भन्नुभयो, कति सालबाट चाहिँ गर्नुभयो तपाईँले चाहिँ?
यो चाहिँ त्यति साल भएको छैन, भर्खरै हो मैले सुरु गरेको, भर्खर सुरु भएको, लगभग 1 महिना जति भयो डायलिसिस सुरु गरेको।
ए भर्खरबाट सुरु गर्नुभयो तपाईँ? ए
5 चोटि चाहिँ मैले उता काठमाडौँबाट गराएँ, मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट।
हजुर।
अब त्यो सरकारी पनि भएको कारणले गर्दाखेरि त्यतिखेर म जाँदाखेरि चाहिँ अलि मेरो अवस्था धेरै नै सेन्सिटिभ, म यतिको बोल्न सक्ने अवस्थाको पनि व्यक्ति थिइनँ कि
ए 2056 सालमा जुन एउटा समस्या देखायो डाक्टरले होइन, किडनी दुवै किडनीको समस्या छ भनेर, त्यति बेलै प्रत्यारोपण गर्नुपर्छ भन्ने कुरा थियो कि सामान्य औषधिबाट निको हुन्छ भन्ने कुराहरू थियो?
समस्या। प्रत्यारोपण कस्तो थियो भन्दाखेरि प्रत्यारोपण गर्न पर्दैन, तपाईँ रोकथाम गर्नुहोस्। त्यसलाई चाहिँ अब उनीहरूको भाषामा चाहिँ एफएसजिएस भन्छ, यसको पुरा अर्थ त मलाई पनि थाहा छैन।
ए
अब यो चाहिँ बिस्तारै खुम्चाउँदै जाने, अब फलोअप गर्दै जाँदाखेरि कुनै व्यक्तिको 2 महिना, 5 महिना, 6 महिना, 1 वर्षमा पनि तुरुन्तै पनि गइहाल्ने, कोही व्यक्तिको पनि आजीवन जाने पनि हुने, कोही व्यक्तिको अब 2-4 वर्षमा जाने।
हजुर हजुर।
अब यही प्रक्रियामा चाहिँ मेरो अब अहिलेसम्म चाहिँ आयो होइन। यतिसम्म चाहिँ मृगौलालाई ल्याउन सकियो धेरै हिसाबले। अब डक्टरको पनि सहयोग, सबै साथीभाइको सहयोग होइन, अब आफ्नो पनि भाग्य, आफ्नो अब परहेज, सबै ब्यालेन्स डाइटले गर्दाखेरि पनि अहिलेसम्म चाहिँ आयो। अब चाहिँ अब अन्तिम विकल्प भनेको कि आजीवन डायलिसिस गरेर बस्नु पऱ्यो कि प्रत्यारोपण गर्नु पऱ्यो।
हजुर।
अनि डक्टरको सल्लाह चाहिँ कस्तो छ भन्दाखेरि मृगौलाको मात्रै समस्या छ, त्यस्तो अझ सुगरहरू पनि छैन। अब धेरै जस्तो मृगौला रोगीहरूलाई चाहिँ प्रेसरको सुगरको कारणले मृगौला फेल हुन्छ जहाँ पनि, तर यो चाहिँ मृगौलाको आफ्नै किसिमको रोग छ, आफ्नै किसिमको, जस्तो साइन्सको भाषामा कोहीले एफएसजी छ अथवा नेफ्राइटिस पनि भन्छ डक्टरहरूले होइन।
ए हजुर हजुर।
अब यो चाहिँ मृगौलाको आफ्नै आन्तरिक रोग जस्तो, सायद वंशाणुगत पनि थियो कि के थियो, बुवालाई त त्यस्तो देखिएको थिएन, अनि मलाई आएर अकस्मात देखियो।
ए
अनि आज आएर रोग लागेको लगभग 52 सालदेखि रोग लागेको, अब तपाईँको 56बाट चाहिँ रोग जटिल भयो। अनि बिस्तारै बिस्तारै अब त्यो खस्किँदै खस्किँदै रिकभर नहुने कन्डिसन थियो। तैपनि जीवनलाई जहाँसम्म लम्ब्याउन सकिन्छ त्यहीसम्म लैजाउँ जीवन होइन। जीवन त आएर सबैको अनिश्चित छ, जन्मदाखेरि नै कोखमै छँदाखेरि मृत्यु निश्चित भएर आएको हुन्छ मान्छेको।
हजुर।
तैपनि जीवनलाई जहाँसम्म लान सक्छ त्योलाई चाहिँ आफू आफ्नै हिम्मतले लानुपर्छ भन्ने उद्देश्यले मैले सब हरेक किसिमको चाहिँ ब्यालेन्स डाइट गरेर फलोअप गरेर डाक्टरको सरसल्लाह अनुसार यहाँ आजसम्म आएँ। अब चाहिँ त्यही दुइटै विकल्प, एउटा डायलिसिस गर्ने आजीवन अनि अर्को प्रत्यारोपण गर्ने दुइटा। अनि सल्लाह के छ भन्दा, हजुर सल्लाह चाहिँ कस्तो छ भन्दाखेरि डाक्टर साहबहरूको अब उमेर पनि छ होइन, अब सबै हिसाबले पनि प्रत्यारोपण गर्दाखेरि राम्रो हुन्छ तपाईँको।
हजुर हजुर।
अब उमेर अरू कुनै पनि रोगहरूको सङ्क्रमण छैन शरीरमा होइन, सुगरहरू अथवा तपाईँको अरू अरू दीर्घ रोगहरू केही पनि छैन, यो एउटा रोग हो तपाईँको चाहिँ प्रत्यारोपण गर्दाखेरि जीवन पनि फेरि भर्खरको उमेरकै छ मेरो होइन, अब 30-32 वर्षको उमेरको भर्खरको युवा मान्छे भएको कारणले गर्दाखेरि डायलिसिसभन्दा थोरै डायलिसिस गर्नुहोस्, छिटोभन्दा छिटो प्रत्यारोपण गर्नुहोस्, तपाईँलाई यसमा भलाइ हुन्छ।
हजुर।
यो गर्दाखेरि तपाईँलाई पनि फाइदा, परिवारलाई पनि फाइदा, आर्थिक रूपले पनि प्रत्यारोपण गर्दा सहज हुने भयो होइन।
ए
अब 1.5 वर्ष 2 वर्ष डायलिसिस गरेको पैसाले प्रत्यारोपण हुने भयो होइन। त्यो भएपछि अब प्रत्यारोपण गरेपछि म सामान्य बराबर अब हिजो जुन पेसामा थिएँ म त्यही पेसामा फर्किन सकेँ।
हजुर।
हिजो म तपाईँहरू जसै गरी यसै गरी पत्रकारिता गरेर सबैको घर दैलोमा गएर जनतालाई सेवा दिँदै हिँडेको थिएँ भने भोलि म प्रत्यारोपण पछाडि फेरि म त्यही पेसामा फर्किन सक्ने भएँ होइन। मैले आफ्नो जे काम गरिरहेको थिएँ फोटोग्राफी अथवा पत्रकारिता, त्यो सम्बन्धित काममा म फेरि फर्किन सकेँ। म सामान्य व्यक्ति बराबरै फर्कन चाहन्छु पनि होइन, सक्छु पनि भन्ने हिम्मतले म अघि बढेको हो।
अनि यो खर्चको चाहिँ कसरी चाहिँ ब्यालेन्सहरू मिलाइराख्नु भएको छ? 2056 सालदेखिबाट त लगभग कन्टिन्युसली खर्च नै भइरहेछ।
खर्च चाहिँ यस्तो छ, अब मेरो अब आर्थिक अवस्था यही हो, घरको अवस्था यही छ, देखिहाल्नुभयो तपाईँले, घरहरू पनि यही देखिहाल्नु भएको छ होइन।
हजुर।
अब सुरुमा बुवा आमाले जेन तेन दुःख सुख गरेर गर्नुभयो होइन। अब जे जस्तो थियो त्यतिखेर भएको अलिअलि जग्गा सग्गा 2-3 कट्ठा जग्गाहरू पनि त्यतिखेर पनि बेचिया हो। 52देखि 56 तकको हाराहारीमा पनि अलिअलि जग्गा जमिन बेचेर अब चितवनको ठाउँमा भर्खर आएर इस्टाब्लिस भएको बेलामा अब आएर अलिअलि 3 कट्ठा जति जग्गा बेचेर त्यतिखेर पनि उपचार गरे हो। बिस्तारै अब रोग कन्ट्रोलमा आइसकेपछि म पनि पढेँ, +2 पास गरेँ। अब यही विभिन्न आर्थिक चपेटा पनि पऱ्यो, आफ्नो रोग पनि पऱ्यो, पहिलो कुरो आफू बाँच्नु पऱ्यो होइन। अनि त्यसपछि गएर शिक्षाको कुरो आयो, अनि परिवार समाजको राष्ट्रको कुरोहरू आयो। अब आफै नभएपछि त केही भएन। अनि आफैले फेरि काम सुरु गरेँ, विभिन्न क्षेत्रमा काम गर्दै अनि यही फोटोग्राफी पत्रकारिता कामहरू गरेँ। अनि यसैले नै मेरो आफ्नो रेगुलर फलोअप गर्ने, दबाई खाने सबै खर्चहरू प्रायः म आफैले म्यानेज गर्थेँ भनौँ। यो बिचमा चाहिँ म आफैले म्यानेज गर्थेँ।
हजुर।
अब अहिले यो 1-1.5 महिना आएपछि चाहिँ मेरो म्यानेज अथवा मेरो आर्थिक अवस्थाले भ्याएन, भएको एक गट्ठा जग्गा बेचेँ भनौँ होइन, त्यसको पैसा बेचेँ, केही पैसा आयो, केही पैसा बाँकी छ, त्यही पैसाले चाहिँ अहिले उपचार गराइरहेको छु।
हजुर। कुन हस्पिटलमा चाहिँ तपाईँ फलोअप गरिरहनु भएको छ?
मेरो यस्तो छ, अब पहिलासम्म चाहिँ मेरो सामान्य अवस्था जुन ट्रान्सप्लान्ट नगर्ने एउटा मेरो ऊ थिएन, सामान्य तरिकाले मैले रेगुलर फलोअप गरेको थिएँ। एउटा यहीँ हाम्रो चितवनको पुरानो मेडिकल कलेज भन्छन्, डाक्टर माधव घिम्रेको उहाँको टिमलाई मैले देखाउँथेँ।
हजुर। ए
अनि अलिकता त्यहाँबाट जटिल जस्तो अवस्था भयो भने म काठमाडौँ गएर देखाउँथेँ, टिचिङमा दिव्या सिंह शाहको
ए
टिमलाई देखाउँथेँ। अनि अब अहिले पनि डायलिसिस चाहिँ यहाँ गराउँछु, सरकारीमा त्यति पालो नपाएर। अनि ट्रान्सप्लान्टको लागि चाहिँ मैले अब टिचिङमा र भक्तपुरमा कहाँ गर्दा राम्रो हुन्छ भनेर सबैतिरको सल्लाह, डक्टरहरूको पनि सल्लाह, आफन्त तपाईँहरू जस्तो मिडियाकर्मीहरू साथीहरू सबैको सल्लाह बमोजिम चाहिँ अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर जस्तो यो छ, मैले यहाँ गराउन खोजेको छु होइन।
ए ए ए अनि यो जुन अब मृगौला प्रत्यारोपण गर्दै हुनुहुन्छ होइन, अब यो किन्ने बेच्ने सिस्टम त छैन नेपालमा, अनि यो चाहिँ कसरी चाहिँ मिलाउँदै हुनुहुन्छ, कसले दिँदै हुनुहुन्छ तपाईँलाई चाहिँ?
यो मानव अङ्ग प्रत्यारोपण केन्द्र हजुर हजुर। मेरो अब यस्तो छ तपाईँको, अब नेपालको हकमा चाहिँ अब आजभन्दा केही वर्ष अगाडि 1-2 वर्ष मैले थोरै ब्याकग्राउन्ड भन्न चाहेँ यसको, किनकि अब दर्शकहरूलाई पनि यो विषयमा चासो होला अथवा म जस्तै रोगीहरू अथवा अरू पनि हुनुहुन्छ होला होइन, यो हेरेर बसिरहनु भएको, टेलिभिजन हेरेर बसिरहनु भएको। अब योभन्दा अगाडि जस्तो 72 सालमा चाहिँ यसको अवस्था अलिकता सङ्कुचन जस्तो सानो नियमहरू, अब नेपाल पनि अब अलि अविकसित देश भएको कारणले गर्दाखेरि किनबेच बढी हुने, प्राइभेट हस्पिटलहरूमा पनि तपाईँको चाहिँ यो ट्रान्सप्लान्ट नदिने, सम्बोधन सरकारले सम्बोधनहरू नदिने, विशेष 1-2 वटा हस्पिटलहरूमा मात्रै दिने अनि अन्त चाहिँ नदिने, त्यही सबै बिरामीहरू त्यही हस्पिटलमा जाने हुँदाखेरि केही बिरामी मात्रै नेपालमा ट्रान्सप्लान्ट गर्ने, सबै व्यक्तिहरू इन्डिया जाने, कतिपय व्यक्तिहरू चाहिँ मर्ने, अनि धेरै जस्तो बिरामीहरू चाहिँ अब त ट्रान्सप्लान्ट अथवा डायलिसिस नपाएर मर्ने अवस्था पनि छ होइन।
ए हजुर
त्यस्तै थियो। अब नेपाल त्यो अलिकता अविकसित देश भएको कारणले नेपालमा त्यति धेरै स्कोपहरू छैन। अनि नेपालमा कानुन पनि अलिकता सानो कानुन छ कि तपाईँको सङ्कुचन कानुन छ। अहिले यो 2-3 वर्ष अगाडिदेखि अब विशेष यही नेफ्रोको डक्टरहरूको सहायता, हामी जस्तो बिरामीहरूको धेरै सङ्घर्ष पछाडि अब अहिले चाहिँ क्राइटेरिया अलिक बढी छ। मृगौला दान गर्नको लागि नेपालमा आफ्नो नाता पर्ने जति सबैले दिन मिल्ने, अलिकता 3-4 वर्ष अगाडिसम्म चाहिँ एकाक घरको व्यक्तिले मात्रै दिन मिल्ने भन्ने कुरो थियो कि एकाक घरको एउटा परिवारभित्र जो जो व्यक्ति हुनुहुन्छ उनीहरूले मात्रै डोनेसन गर्न मिल्ने, जसको चाहिँ अथवा म्याच गरेन अथवा सम्भव भएन उनीहरूले चाहिँ कि डायलिसिस गरेर जीवन बिताउनु पऱ्यो कि चाहिँ तपाईँको मृत्युवरण गर्नु पऱ्यो, यसको अर्को विकल्प थिएन। अब अहिले चाहिँ अलिकता नेपाल सरकारले पनि अलिकता सुविधाहरू दिएको छ, प्रत्यारोपणको लागि पनि अलिकता रकमहरू दिँदो रहेछ उसले होइन।
हजुर हजुर। कति कति जति हुँदो रहेछ लागत समथिङ? अहिले त तपाईँले प्रत्यारोपणको लागि नजिक नजिक पुग्दै हुनुहुन्छ, केही समय पछाडि प्रत्यारोपण गर्ने भन्ने कुरा नि गर्नुभयो होइन।
हजुर।
अब निश्चित छैन चाहिँ फलानुको चाहिँ किडनी लिने भन्ने कुरा चाहिँ निश्चित छैन।
अब निश्चित भनेको मेरो 3जना अप्सन हुनुहुन्छ, आमाहरू 2जना भनौँ, एउटा मेरो आफ्नो जन्मदिने आमा हुनुहुन्छ, एउटा अथवा श्रीमतीको आमा, मेरो पनि आमा, 2जना हुनुहुन्छ, अथवा मेरै आफ्नो श्रीमती पनि। 3जनाले चाहिँ हामीले एउटा पारिवारिक सल्लाहको हिसाबले चाहिँ 3जना मध्येमा कसैको मिल्छ, जसको मिल्छ उसैको दिने, हरेक हिसाबले आर्थिक हिसाबले पनि सहज हुनु पर्यो अथवा शारीरिक हिसाबले पनि म्याच गर्नु पर्यो मृगौला होइन, ब्लड ग्रुपको हिसाबले पनि म्याचिङ गर्नु पर्यो। अब यस्तो उहाँहरूले नै दिने भन्ने कुरो छ, फ्यामिलीको मेम्बरले दिएर नै मेरो जीवन रक्षा गर्ने।
तिनजना मध्येमा एकजनाले दिनुहुन्छ, एकजना सासु आमा अनि अर्को मम्मी, अर्को तपाईँको श्रीमती, तिनजना मध्येमा चाहिँ एकजना।
मम्मी श्रीमती हामीले अप्सनमा चाहिँ पारिवारिक सल्लाहमा यसरी राखेका छौँ।
हजुर।
अब मेडिकल फिटमा कसलाई देखाउँछ अथवा देखाउन नि सक्छ नदेखाउन नि सक्छ, यो चाहिँ भोलि मन्जुर हुनुहुन्छ मलाई दिनको लागि।
मन्जुर हुनुहुन्छ तिनैजना? खर्चको अनुपात त होला नि, ठ्याक्कै यति लाग्छ भन्ने एउटा एस्टिमेट त होला नि डक्टरको, कति जति लाग्दो रहेछ?
खर्चको डक्टरसँग मेरो सल्लाह भएको अनुसार त्यो एउटा युनिट हुँदो रहेछ उहाँहरूको पनि, उहाँहरूसँग बसेको सल्लाह अनुसार मृगौला प्रत्यारोपण गर्ने र नर्मल अपरेसन गर्नको लागि चाहिँ 8 देखि 12 लाख रुपियाँसम्म प्रत्यारोपण।
हजुर हजुर।
अनि यो चाहिँ मृगौला प्रत्यारोपण पछाडि जुन दबाई खानुपर्ने हुन्छ अथवा रेगुलर फलोअप गर्नुपर्ने हुन्छ, 3 महिनादेखि 6 महिनासम्म चाहिँ 3 महिनासम्म दैनिक फलोअप गर्नु पर्यो। अब 3 महिना पछाडि एक दिन पुर्याएर फलोअप गर्नु पर्यो। त्यसभन्दा पछाडि चाहिँ अवस्था अनुसार महिनामा एकचोटि, 15 दिनमा एकचोटि अथवा हप्तामा एकचोटि त्यो डक्टरको सल्लाह अनुसार मेरो शरीरको अवस्था कस्तो छ भोलि अपरेसन पछाडि, अनि यही अवस्थाले चाहिँ त्यो पछि दबाई खानको लागि चाहिँ एकदम म्याक्सिमम् महँगो लगभग 50,000को एभरेजमा, यो थोरैमा 2 वर्ष होइन, 2 वर्ष तपाईँको 18 महिनादेखि 2 वर्ष दबाई खानु पर्यो होइन।
हजुर। ए
यसको लागि चाहिँ आर्थिक हिसाबले सबभन्दा मलाई जटिल अवस्था भनेको चाहिँ त्यो हो होइन।
पक्कै पनि यति लामो भनौँ न एउटा मोटो रकम छ होइन, खर्चको हिसाबले पनि धेरै नै हुँदो रहेछ। अनि यो खर्च चाहिँ कसरी जोगार्दै हुनुहुन्छ तपाईँले?
अब जो भनेको त्यस्तो खासै अलिअलि भएको आफूले जुन बैङ्क ब्यालेन्सहरू भनौँ अथवा आफूले कमाएर राखेको भनौँ न, जे जति थियो आफूले गरेको आफ्नो पेसाबाट जम्मा गरेको, त्यो जम्मा गरेको अब अहिलेसम्म फलोअप गर्ने, डक्टर भाटामा अब दिनदिनै हप्ताको 2 चोटि 3 चोटि डायलिसिस गर्ने, त्यही अनुसारको चेकअप गराउने, दबाई खाने।
हजुर
अब यहाँबाट काठमाडौँ जानु पऱ्यो, यहाँबाट फेरि आउनु पऱ्यो, काठमाडौँको बसाइ, चितवन आउने जाने, यो यावत गर्ले गर्दाखेरि अब मेरो अहिलेसम्मको त सम्पूर्ण ब्यालेन्सहरू ब्याङ्क ब्यालेन्सदेखि लिएर अब त्यही एक गट्ठा जति जग्गा पनि मैले बेचिसकेँ होइन, बेचेर नै चलिरहेछ।
हजुर हजुर
अब ठ्याक्क प्रत्यारोपण गर्ने बेला भयो, मसँग त्यस्तो ब्यालेन्स ठ्याक्कै छैन तपाईँको, अब सबै डायलिसिसमै सक्यो भनौँ न। डायलिसिस नगऱ्यो भने म आज अथवा भोलि जहिले पनि मृत्युवरण हुन्छ मेरो, कुन दिन मेरो अन्तिम दिन हो त्यो थाहा हुँदैन।
हजुर।
डायलिसिस गर्नै पर्यो, अहिले बच्नको लागि नै गर्नु पर्यो। अब भोलि बाँच्नको लागि फेरि प्रत्यारोपण गर्नु पर्यो। डायलिसिस गर्दा गर्दै मेरो भाँजो सकि नै सक्यो होइन। अब प्रत्यारोपणको लागि यही तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले केही सहयोग गर्नुभएको छ, व्यवसायीहरूले सहयोग गर्नुभएको, कोही कोही सहयोग गर्नलाई इच्छुक हुनुहुन्छ, कोही सहयोग गर्ने तर्खरमा हुनुहुन्छ होइन। सम्पूर्ण यस्तै सरोकारवाला सम्पूर्ण तपाईँको दाताहरूले नै दिएर अनि अलिकति अगाडि बढ्छु, सायद तपाईँहरू जस्तो व्यक्तिले सहयोग गरिदिनु भयो भने मैले अर्को जीवन पाउँछु भन्ने चाहिँ मेरो एउटा साहस चाहिँ छ।
पक्कै पनि यतिखेर चाहिँ देशदेखि विदेशमा धेरैले हेर्नु भएको छ होइन, फलो गर्नु भएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी आग्रह गर्नुहुन्छ चाहिँ एउटा जीवन रक्षाका निम्ति भनौँ होइन, एउटा किडनी प्रत्यारोपण गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ सहजीकरण गरिदिनका निम्ति यतिखेर लाखौँ नेपाली दाजुभाइहरू देशदेखि विदेशसम्म, घरदेशदेखि परदेशसम्म जसले हेरिराख्नु भएको छ, कसरी आग्रह गर्नुहुन्छ तपाईँकै शब्दमा?
मेरो भनाइ चाहिँ कस्तो छ भन्दाखेरि मैले पनि सक्दो सहयोग हिजो मैले देशको लागि पनि गरेँ होइन, देशको परिवर्तनको लागि पनि गरेँ। अब पत्रकारिता पेसाको हिसाबले पनि मैले सम्पूर्णको लागि, म जस्तै दुखी गरिबहरूको लागि मैले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरेँ होइन। अब यो गाउँठाउँ मध्येमा अथवा चिनिने व्यक्तिहरूमध्येमा म पनि अब सहयोगी भावना भएकै एउटा सहयोगी हिसाबको व्यक्ति नै हो। मलाई पनि अब यस्तै हिसाबले जसरी मैले सबैलाई हिजो सहयोग गरेको थिएँ, थोरै थोरै गरेर नै धेरै हुने हो। सबै साथीभाइ आफन्त मलाई चिन्नु भए नचिन्नु भए, स्वदेश विदेशमा भएको सङ्घ संस्थाको हिसाबले, राजनीतिक हिसाबले होइन, मिडियाकर्मी साथीहरूले भयो, सञ्चार व्यवसायीहरूले भयो, सम्पूर्ण सरकारवाला नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले होइन थोर बहुत मलाई सहयोग गरिदिनु भयो भने, आफ्नो ठाउँबाट जस्तो सक्नुहुन्छ त्यस्तै सहयोग गरिदिनु भयो भने आर्थिक सामाजिक नैतिक हिसाबले, विशेष त आर्थिक नै भनौँ होइन, आर्थिक हिसाबले नै चाहिँ मलाई सहयोग गरिदिनु भयो भने अब म फेरि भोलि तपाईँहरूको सेवामा फर्किन सक्छु, म पनि भोलि तपाईँहरूको लागि सेवा गर्न सक्छु। हिजो पनि गरेको थिएँ होइन, आज मलाई तपाईँहरूले गर्नुभएको छ, हिजो मैले तपाईँहरूलाई गरेको थिएँ, भोलि फेरि म तपाईँहरूलाई राम्रो भएपछि म फेरि गर्न तयार छु, म आफ्नै ठाउँमा फर्किन चाहन्छु होइन। मेरो पनि अहिले भर्खरको उमेर छ, 22 अब 30-32 वर्षको उमेर होइन, बच्चैदेखि नै अब रोगले समात्यो।
हजुर
अब त्यस्तो रमाइलो भनेको के हो, अब त्यस्तो खानपिन यताउति त्यस्तो सबै हिसाबमा रमाइलोमा मेरो जिन्दगी कहिले पनि बितेन, लगभग दुःख कष्ट घरमै मेरो जिन्दगी बित्यो होइन। अब बाँकी यो आधी त नभनौँ, जस 30 वर्ष जति आधी लगभगको जिन्दगी, अब यति जिन्दगी मेरो भयो। अब अलिकति उमेर पनि छ, शरीरमा अरू रोगको पनि सङ्क्रमण नभएको कारणले गर्दाखेरि डाक्टरको सल्लाह नै ट्रान्सप्लान्ट गर्दा राम्रो हुन्छ भन्ने हिसाबले अब सबै सहयोगी मनहरूले मलाई सहयोग गरिदिनु भयो भने।
होला नि यसरी सहयोग। अब चाहिँ धेरै व्यक्तिहरूले यतिखेर सहयोग गर्नको निम्ति एकदम तमतमाएर अवस्थामा नै हुनुहुन्छ होइन, सहयोग त गर्ने, कसरी सहयोग गर्ने भन्ने विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न तपाईँले।
अब मलाई यसरी सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले जस्तो मेरो चितवनतिर अथवा आसपासको व्यक्तिहरू हुनुहुन्छ भने मेरो एउटा यहाँ टिम हाम्रो यहाँनिरको मेरो विजय गौतम मेरो छोरो होइन, भतिज मेरो, उसकै नेतृत्वमा एउटा टिम मेरो यहाँ परिचालन भइरहेको छ मेरो यही राप्ती नगरपालिकामा होइन, प्राय प्राय सबैलाई थाहा होला।
हजुर,
अनि नजिकको साथीहरूले चाहिँ उहाँलाई अथवा भेटेरै केही सहयोग गर्न चाहनुहुन्छ भने त्यही पनि गर्न सक्नुहुन्छ। अब टाढा टाढाको साथीहरूले चाहिँ अथवा स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण सरोकारवालाले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मसँग एउटा खाता नम्बर छ, ब्याङ्कको खाता नम्बर होइन,
हजुर, त्यो खाता नम्बर पनि तपाईँले यतिखेर देखाइदिनुहोस् न।
चेक मेरो।
हामी यतिखेर चाहिँ विश्वनाथ गौतमसँग कुराकानी गरिराखेका छौँ। उहाँ चाहिँ लामो समय चाहिँ यो मृगौला रोगसँग लड्दै लड्दै आउनु भएको छ। अब चाहिँ यो मृगौलालाई चाहिँ प्रत्यारोपण नगरिकन चाहिँ हुँदैन भन्ने किसिमको डाक्टरको सुझाव अनुसार नै उहाँ चाहिँ यो मृगौलालाई प्रत्यारोपण गर्ने तर्खरमा हुनुहुन्छ र मृगौला प्रत्यारोपण गर्नका निम्ति, मृगौला दिनका निम्ति चाहिँ तिनजना एकदम तयार अवस्थामा पनि हुनुहुन्छ। उहाँको सासु आमा, उहाँको आमा र उहाँको श्रीमतीले चाहिँ मृगौला दिनका निम्ति एकदम तयार हुनुहुन्छ। पक्कै पनि उहाँ हिजोका दिनहरूमा तपाईँ हाम्रै सेवाका निम्ति खटिनु भएको एकजना व्यक्ति होइन, लेखिराख्नु भएको र चाहिँ सत्य तथ्य आम जनताको माझमा पुर्याउनलाई चाहिँ लागिराख्नु भएको व्यक्ति। र मैले तपाईँलाई जानकारी गराइहालेँ, चितवनकै कुनै एउटा टेलिभिजनमा पनि उहाँ चाहिँ आफ्नो रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गरिरहँदाखेरि सहयोगी हातहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँको सानो सहयोगले उहाँको जीवन रक्षा हुन सक्छ। फेरि पनि भोलिकै दिनमा उहाँ चाहिँ हिजोकै दिनमा फर्किन सक्नुहुन्छ। तपाईँले चाहिँ सानो सहयोग थोपा थोपा मिलेर नदी बगे जस्तै, एउटा घैँटो भरिए जस्तै त्यसरी नै तपाईँले सहयोग गर्नुभयो भने तपाईँको एक थोपाले पक्कै पनि नदी बगाउनको निम्ति चाहिँ ठुलो सहयोग हुनेछ। अर्को एउटा जीवन बचाउनको निम्ति भनौँ, एउटा चितवनको एउटा खम्बा उभाउनको निम्ति चाहिँ तपाईँको ठुलो सहयोग हुनसक्छ। तपाईँलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, हरेक तवरबाट जो देश र विदेशमा रहनु भएको छ, तपाईँको एक थोपा त्यो सहयोग भनौँ, एक थोपा त्यो तपाईँको त्यो घैँटोमा हालिदिनु भयो भने त्यो घैँटो भरिनेछ र त्यो घैँटो भरिसके पछाडि कुनै एकजना व्यक्तिको जीवन रक्षा हुनेछ। यहाँ उहाँले चाहिँ यतिखेर खाता नम्बर देखाउनु हुनेछ। हामी एउटा टेलिभिजन स्क्रिनमा पनि तपाईँ माझ हामी देखाउनेछौँ र उहाँलाई चाहिँ यो खाता नम्बर भनिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु।
मलाई स्वदेश तथा विदेशमा रहनुभएका अथवा मेरो यहाँ नजिकको चितवनभन्दा बाहिरको व्यक्ति, राप्ती नगरपालिकाभन्दा बाहिरको व्यक्तिहरूले सहयोग गर्न चाहनुभएमा मेरो खाता नम्बर छ, प्रभु बैङ्कको हो यो हाम्रो, विश्वनाथ गौतम, विश्वनाथ गौतमको नाममा रहेको प्रभु बैङ्कको खाता 10401000617681000001, यो मेरो खाता नम्बर हो होइन। यो मेरो खाता नम्बरमा हजुरहरूले सक्दो सहयोग गरिदिनु भएमा म आभारी हुने थिएँ।
पक्कै पनि यो खाता नम्बर तपाईँले देखिराख्नु भएको छ। आदरणीय दर्शक भन्न चाहन्छु, विश्वनाथजी, अलि लामो कुराकानी भयो तपाईँसँग होइन, अलि बोल्न पनि गाह्रो भइराखेको छ।
हजुर,
तपाईँकै निवासमा हामी उपस्थित भएका छौँ, आएका छौँ। के छ यो बिचमा मैले सोध्न भुलेका र तपाईँले भन्न चाहेका केही छन्?
अरू त त्यस्तो केही पनि छैन। अब सकेसम्म साथीहरू सबैले चिन्ने नचिन्ने सबै स्वदेश विदेशमा रहेका साथीहरूले सहयोग गरिदिनु होला होइन। मलाई अर्को नयाँ जीवन दिनुहोला। आर्थिक अवस्था, आर्थिक हिसाबले नै अब मृगौला पाए पनि आर्थिक हिसाबले नै अब मेरो प्रत्यारोपणमा चाहिँ एकदम समस्या भइरहेको छ। ट्रान्सप्लान्ट गर्नको लागि एकदम गाह्रो भइरहेछ। अब एकमुष्ट पैसा जम्मा नभइकन ट्रान्सप्लान्ट गर्न नसकिने होइन। अब थोर बहुत पैसा जति जम्मा भयो खालि डायलिसिस गर्दैमा ठिक्क हुने होइन। अब फेरि सरकारी चाहिँ कस्तो रहेछ तपाईँको ट्रान्सप्लान्ट र प्रत्यारोपण मात्रै एउटा मात्रै सरकारले सहयोग गर्ने अनुदान दिने कुरोहरू रहेछ होइन। यस कारणले गर्दाखेरि अब सक्दो सहयोग गरिदिनु होला सबैले भन्न चाहन्छु।
हुन्छ हुन्छ, आदरणीय दर्शकवृन्द, तपाईँले हेर्नुभयो हामी विश्वनाथ गौतमसँग कुराकानी गरिराखेका थियौँ उहाँको निवासमा आएर। हामीले तपाईँलाई आग्रह गरिहाल्यौँ, यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो तपाईँलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने सागरप्रति आभार। म गोपाल छुट्टिन्छु, नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.